बालेन शाहले सामाजिक सञ्जालमा पीडित बालबालिकाहरूले प्रधानमन्त्रीका कारण न्याय नपाएर मर्नु पर्यो, बाल दिवसको शुभकामना दिन सकिन, यो शुभकामना स्वयं प्रधानमन्त्रीलाई टक्र्याउँछु भनेर उल्लेख गरे। यता प्रधानमन्त्रीले फेरि एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्कियो, त्यसलाई छुनुहुन्न भन्छन्, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। हामीले बोक्नेले देखिसक्यौँ त, हामीले बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यतातिरबाट गोली हानेर मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ। त्यो हामीले भ्रमबाट मुक्त हुनुपर्छ। विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ अनि हामी कसरी लड्छौँ, यो खालका कुरा गरेर उहाँहरूले साथीहरूलाई भन्नु पनि भएको छ सामाजिक सञ्जालमा। यो द्वन्द्व दुईवटा सरकारी निकाय, बालेन शाह एउटा महानगरपालिकाका प्रमुख, देशको प्रधानमन्त्री केपी शर्मा ओली देशको सबभन्दा ठुलो महानगरको लिडर बालेन शाह, दुईजना जनतालाई नै गर्छु भनेर आएका नेताहरू। जति बेला बालेन शाहले जित्दै थिए त्यति बेला तबला दिने पनि सबभन्दा पहिला भेट्ने पनि बालेन शाहले केपी शर्मा ओलीलाई। अनि अहिले चाहिँ यो जुन खालका द्वन्द्वहरू पछिल्ला केही दिन यता किन निरन्तर दोहोरिरहेको छ, किन सामाजिक सञ्जालमा कटाक्ष यी खालका कुराहरू दोहोरिरहेको छन्?
यो त उनीहरूको राजनीति हो। अब राजनीति यस्तै हुन्छ, तर राजनीति चाहिँ राजनीतिक एउटा संस्कार शब्दावली पद्धतिभित्र गरिदिए त्यो चाहिँ अपेक्षाको कुरा भयो। तर अब यिनीहरू त अपेक्षाकृत मानिसहरू होइनन्, यिनीहरू बिलो स्ट्यान्डर्डका मान्छे भएको हुनाले आफआफ्नो लेभल देखाउँछन्, आफआफ्नो जात जनाउँछन्, त्यो कुनै ठुलो कुरा भएन। तर अहिले चाहिँ योभन्दा चिन्ताको कुरा चाहिँ के भयो भने हाम्रो राष्ट्र असफलतातिर जाने हो कि भन्ने लक्षणहरू एकपछि अर्को। जस्तो अर्थबाट हेरियो भनेदेखि अब यो जुन सेयर मार्केट थियो सुरुमा चाहिँ यो एकदम विष्णु पौडेल आइकन उत्साहित भएको भन्थे, अहिले फेरि यसको ग्राफ चाहिँ धेरै तल आएको भन्ने छ। त्यसपछि एक रुपियाँ पनि तलब बढाउन सकिँदैन भनेका छन् प्रधानमन्त्रीले नै। सँगसँगै यो शिक्षा पुरस्कार, शिक्षा मेडल दिने जुन पाँचौँ वर्षदेखिको जुन परम्परा हो त्यो पनि त्यो मेडल बनाउने पैसाको अभावमा त्यो अवरुद्ध भयो भन्ने सुनियो। अब संविधान दिवसको उपलक्ष्यमा आज 1000-1200 कतिलाई अब रिहा गर्ने भन्ने छ, ती सबै अपराधी, बहुविवाह गर्ने, ज्यानमारा, सहकारी ठग्नेहरू नै पर्छन् होला, त्यो कन्फर्म जस्तै छ। अब यसरी शिक्षाबाट हेऱ्यो, अर्थबाट हेऱ्यो, अब गृहबाट हेऱ्यो होइन, उद्योग वाणिज्यबाट हेऱ्यो भने एउटा उद्योग खुलिराखेको छैन, एउटा रोजगारी बढिराखेको छैन। स्वास्थ्यबाट हेऱ्यो भने कोही पनि यहाँ चाहिँ उपचार गर्दैन, किनभने यहाँको उपचारले कुनै परिणाम दिँदैन भन्ने एउटा मानक नेताहरूले नै स्थापित गरे। उनीहरू जम्मै उपचारको लागि बाहिर नै जान्छन्, यहाँका डाक्टर काम लाग्दैनन्, यहाँको डिग्री काम लाग्दैन, यहाँ बस्न सकिँदैन, यहाँ भाग्य भविष्य छैन भन्ने व्यवहारद्वारा सन्देश। किन कमान्डर इन चिफ नै विदेशमा गएर बस्छन्, क्याबिनेटमा बस्ने मान्छेहरूको नै ग्रिन कार्ड छ, सचिव मुख्य सचिव भएको मान्छे नै ग्रिन कार्ड लिएर बसेको हुन्छ, दोहोरो नागरिकता हुन्छ। यस्ता महत्त्वपूर्ण कुरा हुँदाहुँदै यी थाङ्ना कुरा तपाईँहरू किन के बुझेर उठाउनु भएको यो कुरा भन्नु त मलाई? यीभन्दा त धेरै महत्त्वको कुरा यिनीहरू होइनन् र। अब त्यो सहकारीमा 12 जोडीको त आज नक्कली डिभोर्सको कुरा आइरहेछ।
इभन धनराज गुरुङले नि 76मै मैले सम्बन्ध विच्छेद गरेको भन्थे, 3 महिना अगाडि पनि ऋण तिराएर छन्, 77मा उनले फेरि श्रीमतीलाई नि साक्षी राखेर फेरि ऋण लिइराखेका रहेछन्। अनि संसदमा चाहिँ त्यति बेला रवि लामिछाने प्रकरणमा मुङ गरेर सबभन्दा बढी उनी नै लाग्यो
त्यो त विश्वासको सङ्कट भयो। मैले पारदर्शिताको कुरा लामो समयदेखि चलाउँदै आएँ। पारदर्शिता चाहिन्छ, योग्यता क्रम चाहिन्छ, लोकतन्त्र भनेको चाहिँ त्यो नै मात्रै हुन्छ भन्ने कुरा मैले बारम्बार उठाउँदै आएँ। अब यहाँ त यस्तो किसिमको स्थिति आइलाग्यो, यति विकराल स्थिति आइलाग्यो। आज पत्रपत्रिकाको हेडिङ के छ भने यो धनराज गुरुङ भन्ने र यो एमाले भन्नेको त्यो आर्थिक समितिको हो क्यारे पनि, लेखा समितिको, यसको पनि यसमा जोडिएर दुवैको नाम कटाएर चाहिँ तलबाट सिआइबीमा हो अथवा प्रहरीमा हो, कहाँ हो, प्रहरीले हो अथवा कुन चाहिँ निकायले हो, माथि चाहिँ रिकमेन्डेसन पठायो भनेपछि त असफल राष्ट्रतिर गयो नि त यो।
लेखा समितिको सभापति।
जस्तो अब भुटानी प्रकरणमा पनि प्रधानमन्त्रीलाई आरोप नलाग्ने, गृहमन्त्रीलाई आरोप नलाग्ने, साधारण एउटा लाइन मन्त्री पनि नभएको टोपबहादुर चाहिँ कोचिनुपर्ने, अदालतले पनि दोहोरो नाङ्गो देखिने गरी अब बालवाला मन्त्रीलाई चाहिँ लाइनवाला मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने, बिचौलियाको काम गर्ने अर्को बेलाइनको मन्त्री थियो, त्यति बेर मन्त्री पनि थियो कि थिएन, उसलाई चाहिँ जेलमा को भन्छ, न्यायालयको पनि केही अर्थ भएन, फैसला पनि कहिल्यै नहुने, प्रहरीले पनि मान्छे तोकेर जसलाई जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछाने निर्दोष भन्ने त्यो प्रहरी, अब रवि लामिछाने बाहिर भएपछि त्यही प्रहरीले फेरि सहकारीमा संलग्नता देख्ने होला। त यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। अब केपी ओली त त्यसरी नै बोल्छन्, जम्मैलाई थाहा छ, बालेन शाह पनि त्यस्तै हुन्, जम्मैलाई थाहा छ। उता स्वास्नीलाई सरकारी गाडीमा चढाएर छोरी हेर्न पठाउँछन्, प्रहरीले जाँचबुझ गर्यो भनेर सिंहदरबार आगो लगाइदिन्छु भनेर उनी पनि कुरा त त्यही भयो। तर यिनीहरूभन्दा अलिकति केही गर्ने हो कि भन्ने जस्तो देखिएको हुनाले र घोटाला इत्यादिमा नजोडिएको हुनाले सारा मान्छेले चाहिँ बालेन शाह बालेन शाह भनिदिएका मात्रै हुन्। बालेन शाहको पनि गन्तव्य के हो, लक्ष्य के हो, उनी के हुन्, त्यो त कसैलाई पनि थाहा छैन। त यस्तो बेलामा यस्ता कुराहरूमा हामीले अल्मलिनु कतिको उचित हुन्छ? यस्ता कुरामा लडन्त भिडन्त गरेर देशले के निकासा पाउँछ? त एउटा विकराल स्थिति भइसक्यो नि। अब यहाँ अहिले मान्छेको आर्थिक जीवन यति कष्टकर भन्ने छ, ब्याङ्कको मान्छे ब्याङ्कको पैसा निर्ब्याजी लैजाउन भन्दा पनि लगानीकर्ता त्यो ऋण लिन तयार छैनन् अरे, किनभने त्यो लगानी गर्ने ठाउँै छैन, लगानी मैत्री नै छैन। कैयौँ चाहिँ सानातिना उद्योग गरेका उद्यमीहरू चारतिरबाट लुटिएका पिटिएका, सर्वत्र अविश्वास आशंका, मान्छेलाई लुट्ने धुत्ने यस्तो खालको स्थिति मात्रै व्याप्त छ। किनभने यो काम राज्य गरेर हिँड्छ। अब धनराज गुरुङ भने त कानुन मन्त्री भइसकेको मान्छे, नेपाली काङ्ग्रेसको सेकेन्ड म्यान, भर्खरको कानुन मन्त्री। अब यहाँ त अरूको त के, गगन थापाहरूकै बोल्ती बन्द भइसक्यो। अब फलस्वरूप रवि लामिछानेहरूको डाको चाहिँ ठुलो भइसक्यो। अब रवि लामिछाने नै के हुन् भन्ने कुरा वास्तवमा कसैलाई पनि थाहा छैन। मैले देख्दा उनको ब्याकग्राउन्ड पनि उचित छैन। त जनता त्यहाँबाट केही होला कि भनेर चाहिँ भ्रमित भइराखेको स्थिति छ। 20औं वर्ष राजनीति गर्नेहरू, राजनीति गरेर आएकाहरूको हालत यस्तो छ कि नेताहरूले आफ्नो स्वास्नीलाई टिपेर मन्त्री बनाइदिन्छन्, मन्त्री पनि त्यस्तोलाई बनाइदिन्छन्, जनतामा ऊ कहिले पनि विजयी बनेन। अब यही कुरा माकुनेले सिकाएको हिजो दुई ठाउँमा हारेका छन्, प्रधानमन्त्री भएका छन्। अब एमसीको व्याख्यात्मक टिप्पणी गर्यो भनिदियो, एउटाको महासमितिलाई ल्याएर चाहिँ 6 महिने मन्त्री बनाइदियो। अब यी त बालेन शाह र केपी ओलीको जुवारी भन्दा तात्विक कुरा होला नि त। हामीले तात्विक कुरा जानेमा जाने कि यस्तो खुजुरा कुरामा जाने त, यो प्रश्न भयो नि त।
तात्विक कुरा जे डाक्टर साहबले उठाउनुभयो, यो गत वर्ष नै the economist एउटा पत्रिकामा चाहिँ नेपाल फेलर स्टेटभित्र चाहिँ दर्ज हुन लाग्यो भनेर त्यति बेला रेड जोनको कुराहरू आएको थियो, हामीले चर्चा गरेका थियौँ। अब राज्य सञ्चालकहरू अहिले जो जो छन् उनीहरूलाई चाहिँ यो कुराहरूको ज्ञान अनुभूति यो 5 वर्षदेखि जो चाहिँ नि विद्याभूषण जो सर्वोत्कृष्ट विद्यार्थीलाई दिइन्छ, यहाँ कोही डाक्टर इन्जिनियर विद्यार्थी बसेर भनेर सार्वजनिक कार्यक्रममा भाषण गर्ने नेताहरू उहाँहरूलाई चाहिँ यसरी विद्याभूषण दिनपर्ने कुराहरू रोकिएको छ, राज्यले दिनुपर्ने कुराहरू त्यो पनि पैसा नभएर भन्ने कुरामा लाज कतिको लाग्न पर्ने हो। अनि यही आर्थिक लगायतका यी मामिलाहरूमा दुर्गा प्रसाईले उति बेलादेखि ती प्रेमप्रसाद आचार्यले त्यति बेलै आत्मदाह गरेर ल यस्तो यस्तो भनेर भने, त्यो प्रतीकै मान्ने हो भने पनि यसमा चाहिँ हामीले यो यो काम गऱ्यौँ भनेर छलफल गर्ने, एक ठाउँमा आउने, डिस्कस गर्ने, अब हामी यो गर्छौँ भन्ने कुराहरू जसले गर्नुपर्ने उसले चाहिँ किन गरेन डाक्टर साहब?
होइन, गर्ने आफ्नो आफ्नो औकात अनुसार नै गर्ने होला। तपाईँले आफ्नो औकात अनुसार गर्ने हो, मैले आफ्नो औकात अनुसार गर्ने हो। तर जो जिम्मेवारी ठाउँमा छ मैले आफ्नो औकात अनुसार गर्ने हो भनेर धर पाइँदैन। उसले त जो बाइडेनको जस्तो कि आफू पन्छिनु पर्ने हुन्छ, होइन, केशरबहादुर विष्ट जस्तो, कीर्तिनिधि विष्ट जस्तो कि राजीनामा दिनुपर्ने हुन्छ। तर पद ओगटेर यहाँ गर्न त पाइँदैन नि त। यहाँ चाहिँ त्यस्तो कुरा व्याप्त देखियो कि अब यसमा गलत मान्छेलाई, गलत प्रवृत्तिलाई र गलत पात्रलाई दुरुत्साहन गर्नुपर्नेमा जनताले पनि के गर्यो भने त्यही पात्र र प्रवृत्तिलाई पटक पटक चाहिँ प्रवर्धन गर्दै ल्यायो। भविष्यमा पनि त्यही होला गर्ला जस्तो किन देखियो भने जनताले कहाँ गएर आफ्नो विश्वास प्रकट गर्ने त? अल्प समयलाई रवि लामिछानेहरू देखा परेको हुनाले त्यहाँ उनीहरूले चाहिँ आफ्नो विश्वास प्रकट गरे। अब रवि लामिछानेले के भन्छन्, तपाईँहरू काङ्ग्रेस र एमाले गठबन्धन गर्ने भन्ने आशयले त जनताले तपाईँहरूलाई मतदान गरेको त होइन होला भन्छन् रवि लामिछाने, जबकि रवि लामिछानेलाई नै माओवादीसँग गठबन्धन गर्नको लागि पठाइएको हो त भन्ने प्रश्न हिजै खनाल, के नाम रे तिनको, विश्लेषण गर्ने खनाल छन् नि एउटा,
विश्लेषक खनाल, मुमाराम खनाल,
मुमाराम खनाल, ल उसले भनिआएको। अनि तिनै रवि लामिछाने आज त्यही भन्छन् फेरि, तिमीहरूलाई गठबन्धन गर्ने म्यान्डेट हो भन्छन्। मैले नै रवि लामिछानेलाई के भनेको, तिमीलाई सरकारमा जाने म्यान्डेट होइन त, मैले कतिचोटि भने त मैले। अब अलिकति नयाँ अलिकति युवा भनेर देखिएका भनेका तिनै थिए, तिनी यस्ता छन्। बालेन शाहको कुरा गरिहाल्यौँ, हर्क साम्पाङको कुरा कतिचोटि गऱ्यौँ, केपी ओलीको के कुरा गर्ने, शेरबहादुरको बोली नै बुझिँदैन भन्ने कुरा सबैलाई थाहा भयो। अब गर्ने के त भनेको नि, हामीले सकेको त हामीले गरि नै राखेका छौँ। एउटै कुरा मैले दल खोलेर त्यो पार्टीको अध्यक्ष हुन बाँकी त जम्मै गरियो नि,
त्यो लाइनमा पनि गतिविधि अगाडि बढ्छ कि डाक्टर साहब? यहाँ कतिपयको अपेक्षा त्यो पनि छ फेरि।
होइन? त्यो त अलिकति मैले भने नि, मलाई नमन परेको भूमिका मलाई नै दिने हो भने मलाई केही पनि भन्नु छैन। मेरो भनाइ चाहिँ के छ भने, हामीले त जुन ठाउँमा आफूले सक्षमतापूर्वक केही गर्न सकिन्छ समाजका लागि, त्यो ठाउँमा हामी हुनु राम्रो हो नि त। तपाईँ पत्रकारिताबाट जति गर्न सक्नुहुन्छ, म बौद्धिकबाट जति गर्न सक्छु, म कहाँ जनयुद्ध लड्न सक्छु र अब कहाँ म जनतामा गएर चाहिँ मत माग्न सक्छु त? किनभने मलाई यही ठिक भन्ने मेरो बुझाइ छ क्या। जसले गर्नुपर्ने, जस्तो युवाहरू जागरुक भइदिनु पर्ने, उनीहरूको सपना विदेश जाने भयो, नेताहरू जिम्मेवार भइदिनु पर्ने, उनीहरूले यसलाई व्यवसाय बनाइदिए। लोकतन्त्रले मूल्य मान्यता दिनुपर्नेमा अवमूल्यन भयो र विकृति विसङ्गतिहरू अपसंस्कृतिहरू थोपरियो। अब लोकतन्त्रभन्दा राम्रो व्यवस्था के हुनसक्छ? सङ्घीयताभन्दा राम्रो व्यवस्था के हुनसक्छ? हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुक्षेत्रीय मुलुकमा सङ्घीयताभन्दा राम्रो व्यवस्था के हुनसक्छ? तर सङ्घीयतालाई उनीहरूले मन्त्री हुने अनि योजना आयोगको सदस्य हुने, पदाधिकारी हुने, सांसद हुने मञ्चको रूपमा दुरुपयोग गर्दै। ल अहिले सङ्घीयतामा अहिले गइयो होइन, अनि जिल्ला समन्वयको के काम छ अहिले ल भन्नु त? अब मन्त्रालय फोरी फोरिकन 20 मधेसीहरूले हामीलाई पहाडेले लुटे, पहाडेले लुटे, हामीलाई सङ्घीयता चाहियो, अर्को राज्य चाहियो सम्म पनि भने, लौ त भनेर सङ्घीयता दियो। अब अहिले के अवस्था छ त त्यहाँ? मधेसका जनताले त्राण त पाए, पहाडेको थिचोमिचो कम त भयो, मधेसभित्र चाहिँ योग्यता क्रम चाहिँदैन, मधेसी समुदायभित्र चाहिँ सहभागितामूलक र समावेशीयतामूलक हुनु पर्दैन त, त्यस्तो भएको छ त। अब तपाईँ उमेरका युवाहरू प्रादेशिक मन्त्री हुनमा कति गौरव गर्छ, उनीहरूलाई घिन लाग्दैन? आज एउटा प्रदेशको मन्त्री भएर मुलुकलाई योगदान गरिँदैछ कि आफूलाई मात्रै भरण पोषण गरिँदैन, त्यति पनि थाहा पाउँदैन। आजभोलिको पढे लेखेको युवाले के देखेर खान्छ त त्यो सिन हो? ल कसरी टोक्ने भन्नु त? देशमाथि ऋणको ऋण छ, प्रधानमन्त्री भन्छन् 1 रुपियाँ तलब बढाउन सकिँदैन, अनि मन्त्री मात्रै थपेर के हुन्छ त? बरु त्यो दीपक मनागे भन्नेले भनिदियो यो त चुनावको ऋण तिर्छु भने होला नि त बिचरा उसले पनि। त योले के देखायो भने हामीले बाटो भुलिसकेका छौँ, हामी गलत बाटोतिर गइराखेका छौँ। अहिले यो वैदेशिक एउटा फ्याक्टरले गर्दा मात्रै होइन भने हाम्रो मुलुकको राष्ट्रियता धान्न नै अब गाह्रो भइसक्यो। अब के भन्छन् यहाँ, नेपाली सेना र अमेरिकी सेनाको संयुक्त सैनिक के अरे, सैनिक प्रदर्शन के अरे,
मार्च पास गर्ने कि परेड,
मार्च पास परेडै उनीहरू प्रदर्शनै गरिरहेछन् नि। अब यही चिज भोलि चाइनाले गर्न चाह्यो भने, इन्डियाले गर्न चाह्यो भने के हुन्छ त? बिस्तारै मुलुकलाई चाहिँ उनीहरू अप्ठ्यारोतिर लगिराखेका छन्
त्यो दिशामा चाहिँ उनीहरूलाई ज्ञान भएर हो कि तिनीहरू चाहिँ पदका लागि देशै बेच्न परे पनि समस्या भएन भनेर हो डाक्टर साहब?
होइन। उनीहरूले यसलाई व्यवसाय बनाए र ओलीले नै के भन्ने त त्यहाँ बोल्दैखेरि उनले के भन्थ्यो, जुन नयाँ जनादेश, नयाँ नेतृत्व, नयाँ आकाङ्क्षा, हाम्रो असफलताले, हाम्रो कुशासनले क्रमशः वैकल्पिक प्रवृत्तिहरू, वैकल्पिक पात्रहरू देखा पर्दै गएका छन्। युवा हो, तपाईँहरू जागरुक हुनुहोस्, तपाईँहरू सचेत हुनुहोस्।
नयाँ दल खानाकै लागि जन्मिएका हुन् भन्नुभएको छ।
अनि आफू नि किन जन्मेका त? अनि फेरि लाउनलाई जन्म, उनीहरू चाहिँ के गर्न जन्मे? देख्यौँ नि त हामीले उनीहरू किन जन्मेका रहेछन्। उनीहरू पनि त नयाँ थिए त हिजो, सिस्टम नयाँ ल्याए, सङ्घीयता नयाँ आयो, के का लागि आएको त सङ्घीयता? त्यो चाहिँ के जनतालाई दिन आएको हो त? यस्तो यस्तो बोल्दै हिँड्ने हो त प्रधानमन्त्री जस्तो व्यक्तिले? लु सङ्घीयताको औचित्य के त त्यसो भने हाम्रो देशमा? हामीले देख्दाखेरि खालि उनीहरूले चाहिँ आफ्ना कार्यकर्तालाई हरेकलाई, किन तल वार्ड सदस्यलाई पनि तलब छ, अनि बैठक भत्ता छ, सवारी साधन छ, र हाम्रो सम्पूर्ण बजेट चाहिँ त्यही चालु खर्चमा जान्छ। 60% भन्दा बढी चाहिँ चालु खर्चमा जान्छ, र यो चाहिँ 40%, 40% मध्ये 20% चाहिँ ऋण र ब्याज तिर्नमा रकम विनियोजित छ, र यो 10%। अब 10%बाट 10% त चुहाटमा जाने होला, कमिसन चुहाटमा जाने होला नि। जस्तो अहिले मैले सुनिराखेको छु, तपाईँ सुन्नुभयो सुन्नु भएन, कुपन्डोलको मेलम्चीको चाहिँ ठुलो पाइप नै ब्रस्ट भयो अरे। मैले 10 वर्ष अगाडि नै भनेको थिएँ, समयमा पानी फ्लो गरेन र सुक्खा भयो भने त्यो आफै आफसे आफ पाइप फुट्छ भनेर। यो इन्जिनियरलाई थाहा छैन होला त? भनेपछि त चोरेर पास गरेको इन्जिनियर रहेछ भन्ने कुरा त क्लियर कट देखियो। न्यारो बडीमा 1 अरबको घोटाला भन्ने कुरा आइराखेको छ, वाइट बडीको 4.5 अरब कहाँ गयो कहाँ गयो। दुईवटा जात चाहिँ ग्राउन्डेड भन्ने सुन्छु, न्यारो पनि वाइट पनि। पर डे 5 करोडको घाटा छ भनेर सुन्छु। अनि त्यो नेबानी तुरुन्त बन्द गरिदिनु पर्दैन? त्यो नेबानी हामीले किन राख्नुपर्ने ल भन्नु त? तुरुन्त एउटा अध्यादेश लिएर भए पनि बन्द गरिदिनु पर्दैन त्यसलाई?
6000 कर्मचारी पाल्दै राखो,
6000 कर्मचारी पालेर अनि ग्राउन्ड ह्यान्डलिङबाट आएको अरबौँ रुपियाँ ती ज्वाइँहरूलाई खुवाउ, कस्ता मान्छेले त्यो तलब खान्छन् ल भन्नु त? अलिक घिन लाग्नु पर्दैन आमाको रगत चुस्नलाई? अलिकति अप्ठ्यारो लाग्नु पर्दैन? यो त आमाकै रगत चुसेको भयो नि त। यो त मुलुक भनेको यस्तै अङ्ग प्रत्यङ्ग साधन स्रोत जनता संस्कार संस्कृतिको समष्टि मुलुक होइन त? कि मुलुक भनेको ढुङ्गा माटो मात्रै हो?
त्यही ढुङ्गा माटो नै नरहने हो कि? शरणार्थी प्रकरणको सुई बालकोट र बुढानीलकण्ठ सोझिएपछि सरकार ढलो भनेर प्रचण्डले बोल्नु भएको रहेछ डाक्टर साहब।
अब त्यो कुरा होला। त्यसो भने उहाँ बालुवाटारबाट उफ्रेर किन बालकोट पुग्नुभएको थियो त हिजो? त्यसपछि फेरि उहाँ ओर्केर किन बुढानीलकण्ठ पुग्नुभयो त? अनि किन यो गठबन्धन बन्यो? हिजो नेकपा किन बन्यो, फेरि त्यो नेकपा किन टुट्यो त? यस्तो कुरा यिनीहरूलाई लाज लाग्दो रहेछ। उनीहरूलाई एकचोटि सोधिदिनु न ल, उनीहरूलाई यस्तो कुरा भन्न लाज लाग्दैन? यिनीहरू त नाङ्गा बादशाह जस्ता हुन्, नाङ्गा बाबा हुन् यिनीहरू, इम्परर न्यू क्लोथ यिनीहरू। यो सब त बिगारेको वामदेव र प्रचण्डले हो नि त। वामदेवलाई प्रधानमन्त्री नभइकन भएन, संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बन्नु पर्यो। जनताले चाहिँ स्थानीय रूपमै नै उनलाई हराइदिए। पराजित भइसकेपछि त 5 वर्ष त वेट गर्नुपर्छ होला नि त। त्यो चाहिँ कसले गरेको त? अनि त्यो भुटानीले नै गरेको? जो प्रचण्डको पल्टुबाजी छ त्यो पल्टुबाजी चाहिँ कसले गरेको? भुटानीले गरेको? कम्फर्टेबल सरकार भन्थे हिजो, त्यसो भन्न उनलाई कसले उत्प्रेरित गर्यो त? यिनीहरू एउटै ड्याङका मुला हुन्, बराबर हुन्। तर प्रचण्ड अलिकति राजनीतिक शब्दावली प्रयोग गर्छन्, उनमा अलिकति डाइनामिजम छ, प्रस्तुतिमा अलिकति ज्ञानहरूलाई उनी त्यसमा, विचारहरूलाई उनी त्यसभित्र चाहिँ पृष्ठपोषण गर्छन्। केपी ओली एउटा गाउँले जस्तो फक्कड भाषामा बोल्छन्, यति मात्रै कुरा हो नि त। तर यी जम्मै पत्खोरहरू हुन्, यिनीहरू पदका लागि यो सब गर्छन्। यिनीहरूले हँसिया हथौडालाई भनौँ कि लोकतन्त्रलाई भनौँ ब्रान्डिङ गरे। यिनीहरूको लक्ष्य भनेको आफू मन्त्री प्रधानमन्त्री होइन भने उनीहरू सिद्ध भइसक्यो कि they are the failure leadership. Failure भइसक्यो जस्तो देङ सियापिङले माओ सेतुङ पालामा त उनलाई पनि त लगेर जेलमा हालिदिएको थियो। चावेल नायकको कारणले कुनै किसिमले उनको ज्यान बच्यो, नत्र भने त सांस्कृतिक क्रान्तिको बेला यिनै बाबुरामलाई पनि त मार्न खोजेको थियो भन्ने छ। इन्डिया फ्याक्टर देखाएर कुनै किसिमले बाबुरामको ज्यानसम्म बच्यो भन्ने कुरा छ। त त्यसपछि माओ सेतुङको सेकपछि चाहिँ चाइनामा देङ सियापिङको उदय भयो। देङ सियापिङको उदयपछि जुन चार आधुनिकीकरणका सिद्धान्त उनले सूत्रपात गरे, त्यसको परिणाम आज चीनले भोग्दैछ भनेदेखि देङ सियापिङ त कहिले पनि त्यहाँको न फर्स्ट म्यान भए न त्यहाँको कार्यकारी प्रमुख भए, केही पनि भएन नि त। तर आज चीन संसारको एक नम्बरको आर्थिक शक्ति त भइ नै सक्यो, तर एउटा सुपर पावर पनि हुने हो कि, प्रविधिको दृष्टिकोणले पनि माथि जाने हो कि, त्यहाँको समृद्धि पनि बढिराखेको छ, किनभने त्यहाँ सुशासन पनि छ, किनभने त्यहाँ सुयोग्य नेता चाहिँ पाएको छ चाइनाले। अब इभन भारत जस्तो मुलुकमा एउटा फाँसीवादी चिन्तन राख्दा राख्दै पनि नरेन्द्र मोदीले भारतको अन्तर्राष्ट्रिय हैसियतलाई चाहिँ अलिकति उठाएको भन्ने छ र पुटिन जस्तो नेताले आजको विश्वको सङ्कट टाल्नको लागि कि ब्राजिलको कि इन्डियाको कि चाइनाको लिडरसिपले मात्रै भूमिका खेल्न सक्छ भनिसकेका छन् र अमेरिकालाई आछु आछु परिराखेको स्थिति छ। भनेपछि बहुधर्ममा विश्व जाँदैछ र अघि मैले भनेका मुलुकहरूले आफ्नो केपेबिलिटीलाई चाहिँ अलिकति बढाइराखेका छन्। नरेन्द्र मोदी फाँसीवादी भए पनि, व्यक्तिवादी भए पनि, भ्रष्ट स्वार्थी परिवारवादी भनेर त कसैले पनि भनेको छैन नि त। यहाँ प्रचण्ड त्यत्रो जनयुद्ध लडेर सारा कुरा गरेर आए, आखिर त परिवारवादले नै उनलाई सिद्ध्यायो। छोरी बुहारी स्वास्नी बिना उनलाई हुँदै नहुने। अहिले पनि सीता के नाम अरे प्रचण्डको दुलहीको, सीता देवी विश्वविद्यालय, सीता दाहाल विश्वविद्यालय खोल्ने अरे।
सीता नै हो, सीता दाहाल।
ऊ कृषि विश्वविद्यालय बन्द भएको कति दिन भइसक्यो। उनीहरू अझ योगमाया विश्वविद्यालय खोल्ने भन्दै हिँड्छन्। त्रिभुवन विश्वविद्यालय आज कि भोलि छ, केयु पनि बन्द होला कि जस्तो भइराखेको छ। उनीहरू विश्वविद्यालय खोल्ने, दूतावास खोल्ने, मन्त्रालय फोड्ने भन्दा कुरै गर्दैनन्। अनि यस्तो कुरा टुलु टुलु हेरेर बस्ने पनि आफूलाई बौद्धिक भन्छ, आफूलाई मिडिया भन्छ भने अनि त्योभन्दा ठुलो मूर्खाइ के हुनसक्छ त? यो कुरामा त हामी छँदै छैनौँ नि। काम कुरो एकातिर डोको बोकी ठिमीतिर भने जस्तो बेला बित्दै छ। हामीले यो चिज कमसेकम, जस्तो मै एउटा पदमा गएँ भने यति कुरा पनि म भन्न सक्दिनँ नि त। कमसेकम यति कुरा मैले भनिदिएको छु, यो मध्ये 10% मानिसहरूले पनि यो क्या हो भनेर कान ठाडा पारिदियो भनेदेखि त्यसको जुन अर्थ हुन्छ, मैले एउटा पार्टी खोलेर एउटा पार्टीको अध्यक्ष भएर के जित्छु र? यहाँ एउटा पार्टी खोल्यो भने त्यसको अध्यक्ष को हुने भने यी मारामार हुन्छ। अब अहिले सङ्घीयता कि सङ्घीयता भने सङ्घीयता दियो, अब ल्याउने त उपेन्द्र यादवहरू त हुन् नि सङ्घीयता, के भयो त अहिले? उहाँ अमेरिकामा चाहिँ एउटा जागिर खाइरहेको लाउरे आएर हत्याइदियो यहाँको परिस्थिति। त भनेपछि किन त भन्दा उनीहरूले नि त्यो फिल खडा गर्दै, किन उनीहरूले पनि उही परिवारवाद, अयोग्यता, स्वार्थी मानिस, पद प्रतिष्ठा बिक्री बट्टा गर्ने यो हरकत गर्नाले आज यो स्थिति भएको छ नि त। यो चिज कसले बुझ्ने र कहिले, कसले बुझ्ने, को बुझ्ने र कहिले बुझ्ने त हामीले यो कुरा? यो देश सकिएपछि बुझ्ने हो, कहिले बुझ्ने हो यो कुरा? बाटोघाटोको स्थिति के छ अहिले? ऊ जुम्लाबाट ल्याएको स्याउ एउटा बाटैमा कुहियो, यहाँ ल्याउन सकिएन। काठमाडौँ उपत्यकाको राजधानीको बाटोको स्थिति यस्तो छ। कसैले पनि यसलाई राजधानी, यसलाई कसैले पनि सहर भन्छ त यो काठमाडौँलाई? यस्तो तान्द्राङ तुन्द्रुङ फोहोर, पानी नभएको, बिजुली नभएको, के नभएको, यो बिजुलीसम्म एउटा त्यो कुलमान भन्ने कहाँबाट एउटा आइपुगेछ र यतिसम्म गराइदिएको। अब अहिले यिनीहरूलाई यही पनि अब अहिले ओभर प्रोडक्सन भन्ने छ, बजार छैन। त यो सब किन भयो त भन्दा अल्पदृष्टिले यस्तो भएको छ। हामीसँग अलिकति दूरदर्शी चाहिनेमा, हामीले अलिकति परसम्मको हेर्न सक्नुपर्नेमा, हामीले जहिले पनि पद प्रतिष्ठामा, स्वार्थमा, सरकारको गठन विघटनमा हामीले सिङ्गो समय, आज त 3 दशक बिताइसक्यौँ नि हामीले। धन्न हिजो राजाहरूले यो देश जोडिदिए, महेन्द्रले अलिकति पूर्वाधार दिएर साससम्म हामी फेर्दैछौँ। हामीले त्यो एउटा मेलम्ची पनि ल्याउन सकेनौँ। यही हो हाम्रो क्वालिटी त। एउटा विश्वविद्यालयसम्म हामी एउटा विश्वविद्यालय चुस्त दुरुस्त तरिकाले चलाउन नसक्नेले एक चोकै पछि विश्वविद्यालय, कोठै पछि मन्त्री, देशै पछि दूतावास, केले धान्ने भन्नु त ल? 1 रुपियाँ तलब बढाउन सकिँदैन भन्छन् प्रधानमन्त्री। अनि त्यसो भने एकपछि अर्को मन्त्रालय किन खोल्ने, एकपछि अर्को गठन, सरकार गठन विघटन किन गर्ने? अब अहिले यो सवारी चालक अनुमति पत्र पनि प्रिन्ट गर्न सक्ने बजेट छैन अरे सरकारसँग। त्यसो भने यतिका गाडी किन ल्याउनु पर्ने त? जब सडक विस्तार गर्न सक्दैनौँ भने यति कत्रो सडक छ अनि कति गाडी चाहिन्छ भन्ने कुरा सेट हुनु पर्दैन। अब बिचरा त्यो बालेन शाह कहाँबाट आएको एउटा लिखे केटो, कहाँ बिचरा धन्न पढेको रहेछ, इन्जिनियरिङ पढेको रहेछ र त्यो मलाई लाग्छ उनलाई चाहिँ कन्स्ट्रक्सन सम्बन्धी सिद्धान्त थाहा भएको हुनाले त्यो ज्ञान प्रयोग गरेर हुनुपर्छ। न्यु रोड बढाउन खोजे। अब यिनीहरू अहिले केपी ओली त्यस्तो कुरा गरेर हिँड्छन्। त्यो न्यु रोड विस्तारमा उनले चाहिँ सरकारलाई चाहिँ नगरपालिकालाई सपोर्ट गर्नुपर्ने कि आफ्नो कार्यकर्ता खनाइदिनु पर्ने त? 1 अरबको त त्यहाँ पार्किङ शुल्क सम्बन्धमा व्यवसाय हुँदो रहेछ र उनीहरू कमाएर खाँदा रहेछन्। आज पनि म चाहिँ यो चारखालको सिद्धिपोली सिद्धि भवनको बाटोबाट अगाडि आइरहेको थिएँ, सडकमै उनीहरूले चाहिँ फुटपाथ बनाइराखेको छ। त्यो चारखालको टर्निङको, त्यो दिल्ली बजारको ओह्रालोनेरीको टर्निङको मैले 10 चोटि कुरा भनिसकेँ, सडकमा त्यो घर बनिराखेको छ। त्यसको अपोजिटपट्टि 51 जग्गा छ, अदालतमा मुद्दा परिराखेको छ। त्यो 51 जग्गा भएको ओनर 85 वर्षको भएर धर्मशालामा बसेको छ बहिनीको घरमा, त्यो अदालतले कहिले पनि फैसला गर्दैन। अब एउटा प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरालाई लिएर संवैधानिक व्यवधान हुन्छ। प्रधान न्यायाधीश हुने व्यक्तिले छोडपत्र गरेको भन्ने सुन्छु, के हो बुझ त केटा हो भनेर प्रधानमन्त्रीले बोलिरहेको सुनिन्छ। अनि यो सबै कुराको दोष बालेन शाहलाई लगाइदिने हो। हिजो बाबुरामका पालामा यो अलिकति विस्तारित हुन खोजेको थियो। समान रूपमा एउटै स्केलको फुटपाथ विस्तारण हुनुपर्नेमा जुन मैले यो सिद्धि भवन, यो चारखालको चोक, अझ त्यो हिल्टन होटलको वरिपरि पनि अब विषय अदालतमा जाने हो कि बन्द हडताल गर्ने हो कि भनेर त्यहाँका सरोकारवालाहरू भन्दै थिए। त्यो हिल्टन होटल मैले सुने, अब यिनीहरू नै भन्छन् नक्सै स्वीकृति नभइकन त्यो बनिरहेछ भनेर। त्यस्तो बिच सडकमा पनि त्यत्रो हिल्टन होटल बन्न सम्भव हुन्छ? त्यो कसले दिएको त्यो बन्नलाई? फलस्वरूप ल हेर्नुहोस्, आज हाम्रो राजधानी के भयो? न पानीको व्यवस्था भयो, न सडकको व्यवस्था भयो, न सहरको सुन्दरता रह्यो। विश्वविद्यालय हेर्नु त ठाउँ ठाउँ ल हेर्नु, त्यो ट्रिनिटीको वरिपरिको बच्चाको हुल हेर्नुहोस्, यहाँ बागबजारको चाहिँ त्यत्रो बिल्डिङ हेर्नुहोस्, शिक्षालयहरू कहाँ बन्नुपर्ने, विश्वविद्यालय कहाँ बन्नुपर्ने? अब अहिले चाहिँ गोविन्द केसीको कारणले गर्दाखेरि मेडिकल एजुकेसन पनि अस्तव्यस्त भयो भन्ने छ। अनि यो सबमा हाम्रो ध्यान केन्द्रित हुनुपर्नेमा अब मेयर प्रधानमन्त्री लडेर बस्ने, प्रधानमन्त्रीहरूले त रिटायर भएर ल युवा को को छ प्रखर वक्ताहरू राम्रा राम्रा 101 चाहिँ अर्थशास्त्रमा विद्यावारिधि गरेका, अनुसन्धान गरेका, इन्टरनेसनली रिपुटेड भएका मानिस। त्यसैले मैले लोभले त्यो स्वर्णिम वाग्लेलाई बनाइदिए पनि हुन्छ भन्ने कुरा मैले त्यहाँबाट गरेको थिएँ। अब उनीहरूलाई अब 8 क्लास पढेको नै अर्थमन्त्री चाहिने, अब मनोविद नै परराष्ट्र मन्त्री चाहिने, अनि उनीहरूको यो खेलबाडले गर्दाखेरि हारेको लठुवालाई नै राष्ट्रिय सभामा लानुपर्ने, भाइलाई नै राष्ट्रिय सभाको प्रमुख बनाउने, उपसभामुख भएकोलाई मेन पावरको चाहिँ कारोबारीको आरोप लाग्ने, अनि सारा सहकारी विचलन गर्नेहरू नै पार्टीको नेता हुनुपर्ने, अनि जम्मैले चाहिँ सम्बन्ध विच्छेद गरेको, छोडपत्र गरेको हुनुपर्ने, त्यो चाहिँ प्रधानमन्त्रीले नदेख्ने, अनि प्रधान न्यायाधीशको लाइनमा बसेको मान्छेले चाहिँ छोडपत्र गरेको भन्ने सुनिन्छ नि के हो भनेर सपना प्रधानतिर आँखा लैजाने। त्यसो गरेर सपना प्रधान ल्याए उनीहरूले भने सरकार टिक्छ त भोलि? धनराज गुरुङलाई जेलमा हाले भनेदेखि टोपबहादुर हो र धनराज कुँवर, धनराज गुरुङ भनेको, अनि कम्प्रोमाइज गर्दै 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 जाने, अनि त्यसको चाहिँ कोपमा मुलुक पर्ने, मुलुक असफल राष्ट्र हुने अथवा हुने दिशातर्फ जाने हो भनेदेखि अनि हामीले चाहिँ के ठुलो ठुलो मुखमा माड लाएर बस्नुपर्ने हो? अनि हामीले आवाज दिउँ देशको लागि, भविष्यको लागि, भोलिको पिँढी लागि भनेदेखि सरकारको विरोध गरेको हुने? के गर्नुपर्ने रहेछ? हामी जय जयकार गर्नुपर्ने? देखेको पनि देखिनँ भनिदिनु पर्ने? धनराजले नक्कली डिभोर्स गरेको बा सबैले नक्कली डिभोर्स गर्थ्यो, सुधीर बस्नेत भनेको पनि नक्कली रहेछ, इच्छाराम भनेको पनि डिभोर्स, 12 जनाको आज पत्र पत्रिकामा हेडिङै छ। अनि यसको नैतिक जिम्मेवारी सत्ताधारी दलहरू लिनु पर्दैन? गगन थापाहरूले चुप भएर बस्न मिल्छ? मौनताले समस्याको समाधान हुन्छ? उनीहरू मौन छन् अनि हामीले बोल्नु परिरहेछ। यस्ता आवाजहरू त्यहाँ उठाउनु पर्नेमा उनीहरू किन बोल्ने स्थिति नै छैन? किन मैले त हिजै भनेको थिएँ, रवि लामिछानेलाई योभन्दा बढी लखेट्यो भने घानमा परलाई केटा हो भन्थे, आखिर परिहाल्यो घानमा।
त्यही भएर अहिले बोल्ती नै बन्द भयो, चुप छ
अब कसरी बोल्ने त? एउटा बोल्ने बित्तिकै यो त के हो भनिदिइहाल्छ। रवि लामिछानेले भनिसके खोइ त सहकारी ठगीको भने यसरी निहुरेर बसिरहेको हुन्छन्।
डाक्टर साहब। अनि यही त्यो जुन अघि बागमती सरकारले अन्त बहादुर सिंह लामा त्यहाँको मुख्यमन्त्री, धनराज गुरुङ र उनको त्यो रिलेटेड अर्को को उहाँहरूको चाहिँ नाम कटाएर अनि यता सिआइबीमा त्यो चाहिँ लु अनुसन्धान गर्नु भनेर पठाइदिँदै गर्दा त्यसले के अनुसन्धान गर्ने, यो सँगै सरकार सहकारीसँग सम्बन्धित समिति जुन थियो त्यहाँ चाहिँ प्रधानमन्त्री गएर ठग को रहेछ जसलाई पनि कारवाही हुन्छ भनेर प्रधानमन्त्री चाहिँ कुर्ने नै, अब त्यसले बनाउने रिपोर्ट चाहिँ यो हाक्काहाक्की जसरी आइरहेको छ, प्रमाणसहितै आइरहेको छ पत्र पत्रिकामा, त्यो धनराज गुरुङ लगायतको कि त्यहाँ कसरी ऋण लिए थिए, कागजात के थियो, सिग्नेचर छ छैन, सबै कुराहरू के खालको रिपोर्ट बनाएर जान्छन् त अब यिनीहरू?
होइन, रिपोर्ट के खालको बनाएर जान्छन् भन्दा पनि केही गर्दाखेरि पनि धर नपाइने भयो। किनभने प्रहरीले यो गर्यो, अर्को सरकार आउने बित्तिकै उसलाई बलिको बोको बनाइहाल्छ। त्यो गेवाली भन्ने रिटायर भयो कि के भयो, तिनको आँखाको अगाडि छ।
हो
त्यो केसी, मनोज केसी भन्ने एउटाको आँखाको अगाडि छ। हिजो त्यो विश्वराज पोखरेल भन्नेलाई पनि उनीहरूले बलिको बोको बनाएको जमालाई थाहा छ। अनि प्रहरीले कसरी काम गर्छ त यस्तोमा? उसले कामै गर्न सक्दैन। उनीहरूले जे माथिबाट यस्तो गर भन्छन् त्यो उनीहरूले पठाइदिन्छन्, सक्यो कुरा। अब हामी अलिकति स्ट्रेस दिएर बोलौँ भने अब हाम्रै सुरक्षा हुँदैन, बोल्नै सकिँदैन, नत्र भने
फेसबुकमा लेख्या भएर जेलमा जानु परेको छ व्यक्तिहरू, बोल्या भएर टुँडी खेला त बोलेरै गएको त हो, त्यही पनि अमुक केही केही व्यक्ति मात्र त्यो लाखौँले जुलुस लगाए, केहीलाई लगे धरौटीतिर आए, जेलमा हालिदिए।
अब त्यस्तो हुन्छ अनि बोल्न पनि सकिने कुरा आएन। होइन भने हामीले देख्दाखेरि जिम्मेवार निकायका पदाधिकारीहरूले अब मौनता साध्नु भनेको राष्ट्रघात हुन्छ। कार्यकारी जिम्मेवारीमा बसेको मान्छेले विदेशको ग्रिन कार्ड नागरिकता लिनु भनेको राष्ट्रघात हुन्छ। तर जम्मैले त्यही गरेको छ। देशको कमान्डर इन चिफ जब विदेशमा गएर बसिरहेछ भने अरू ल्याङ्ग्राको के कुरा भयो त्यहाँ? अनि यो भन्यो भने त फेरि हामी पनि थुनिने होला, भोलि भेट्न आउनुहुन्छ, तपाईँहरूको डरले भाग्नु होला, फेरि जेलमा त हाम्रो अन्तर्वार्ता हुँदैन होला, के हुन्छ?
त्यो खालको दृश्यसम्म कुन रूपमा जाला डाक्टर साहब, नजाला भन्न पनि सकिँदैन। राज्यको यो संरचना हेर्दाखेरि जे खालका असन्तुष्टि, जुन खालको परिदृश्य छ त्यहाँ चाहिँ दुर्गा प्रसाईले यो मङ्सिर 7 भनिरहेछन्, अरूले एक खालको कुरा गरिरहेछन्। पत्र पत्रिकामा हेडिङै के आउन थालिसक्यो भने कि 18 वर्षमा 14 सरकार, अधिकांश तिनै अनुहार, घुमाई फिराई भन्ने खालको कुराहरू आउँदै गर्दा जनतामा यसले केही प्रश्न खडा गरेर असन्तुष्टि जनाउँदै गर्दा ती जनतालाई चाहिँ यसले जे डाक्टर साहबले सञ्चार माध्यम मार्फत जे बुझुन् भनेर अभिप्राय राखेर दिइराख्नु भएको छ, त्यसले केही चेत आएको अनुभूति भएको छ कि छैन डाक्टर साहब अहिलेसम्मका यी दुर्गा प्रसाईका गतिविधि अथवा अरू जे जे समग्र हेर्दाखेरि चाहिँ?
होइन, अब दुर्गा प्रसाई अर्को प्रसाईको प्रसङ्ग अर्कै हो, किनभने मुख्य कुरा त विचार सिद्धान्त पनि हो नि त। विचार सिद्धान्तको आधारमा नै देशलाई कसरी समृद्धिमा लैजाने, के गर्ने भन्ने कुरा त वैचारिक कुरा नै हो नि त। अब दुर्गा प्रसाईको जो वैचारिकी हो, त्यो वैचारिकी र दुर्गा प्रसाईले उठाएका एजेन्डाहरूको बिचमा काहीँ न काहीँ त लक्ष्मण रेखा त हुन्छ नि त। उनले उठाएका एजेन्डाको हकमा दुर्गा प्रसाईलाई तिमीहरू दलन मलन गर्न पाउँदैनौ भनेर हामीले दुर्गा प्रसाईसँग ऐक्यता जनायौँ, किन उनले उठाएका एजेन्डाहरू ठिक थिए। हामीले चाहिँ उनको शिक्षालय, मेडिकल इन्स्टिच्युट पनि हेरेरै आयौँ, अस्पताल पनि हेरेरै आयौँ। उनीमाथि घोर अन्याय भएको छ, गोविन्द केसीले बेइमानी गरेका छन्, उनको कारणले नेपालको मेडिकल एजुकेसन बर्बाद भएको छ, यावत कुरा हामीले भनेकै छौँ। तर उनी अब यो संविधानै फाल्छु, म प्रधानमन्त्री हुन्छु, छोड्दै छोड्दिनँ भन्छन् होइन। अब त्यो कुरा त उनको सैद्धान्तिक कुरा, उनको वैचारिक कुरा हो नि त। त्यसमा हामी रिजर्भ बस्न चाहन्छौँ, किनभने हामीले देख्दाखेरि अहिले नै यो व्यवस्थाको विकल्प देखिँदैन। यो व्यवस्था फालेर कुन व्यवस्था ल्याउने त? जस्तो अहिले आछु आछु परेको छ नि बङ्गलादेशमा, यहाँका बङ्गलादेश बङ्गलादेश भन्छन्। अब अहिले बङ्गलादेश इन्डियाले एक प्रकार लक लगाइदिइहाल्यो, त्यहाँ अब प्याज पनि जाँदैन, लुगा पनि जाँदैन, गार्मेन्ट पनि बन्दैन, केही पनि हुँदैन, कखरको परिहाल्छ बङ्गलादेश। हामी पनि बङ्गलादेशभन्दा धेरै परको, यहाँको सलाईको बट्टा पनि उतैबाट आउँछ, बिजुलीको तार पनि उतैबाट आउँछ, तपाईँको यो क्यामेराका त एजे होल बाहिरकै भइहाले, चस्माको लेन्स पनि बाहिरबाट आउँछ। डाक्टर रुइत जति जान्ने भए पनि टेक्नोलोजी न ज्ञान न रुइतसँग छ, तर त्यसलाई चाहिने इन्स्ट्रुमेन्ट त रुइतसँग पनि छैन, त्यही भारतबाट ल्याउनु पर्ने होला। अनि के गर्न सकिन्छ त? त्यसकारण बिस्तारै हामीले कूटनीतिक चातुर्यताका माध्यमबाट हामीले एउटा मुलुकलाई चाहिँ कुखुराले चल्ला छोपे जस्तो देशवासीहरूलाई, देशलाई नै पनि हामीले चाहिँ समृद्धिको दिशातर्फ लैजाने एउटा टेक्नोलोजी हुनुपर्नेमा, सिप ज्ञान हुनुपर्नेमा त्यो कुरा कसैले पनि रियलाइज गरेन नि यहाँ।
अब अहिले तपाईँको हरियो वन नेपालको धन भन्थे, काठसम्म मलेसियाबाट आउँछ।
आर्जु राणाले संसदमा भन्नुभयो नि घर बनाउनु लागेको काठ नपाएर मलेसियामा गर्नु पर्यो भन्दै।
अब के बाँकी रह्यो त? भनेपछि हामीले जङ्गल जङ्गल सक्यौँ, पानी पानी इन्डियाबाट ल्याउँछन् यिनीहरू, सगरमाथाको फेदमा आफू छन्। अब उहाँ पाथी भएरमा केबल कार बनाउने कि नबनाउने भनेर लडाइँ गर्छन्। त्योभन्दा त बरु सगरमाथाको बेसमा एउटा पानीको सुन्दर पानीको फ्याक्ट्री गरेर कतार सप्लाई मात्रै गर्ने हो भने हामीले अरू केही नै गर्नु पर्दैन। किनभने यहाँको जस्तो कञ्चन र सुन्दर पानी संसारमै कहीँ पनि पाइँदैन नि त। कोही पनि सृजनशील छैन क्या यहाँ। किन अब ऊ आर्ट क्लासको लगेर त्यो लठुवाला लगेर अर्थमन्त्री बनाएर के बुझ्छ र त्यसले, बिचौलिया जस्तो क्या। अब नियम कानुन कस्तो छ, त्यही अर्थमन्त्रीको कुरा गर्दाखेरि ऊ बालुवाटारमा 8 आना जग्गा ल मैले त फिर्ता गरिदिएँ भने उनलाई कारवाही नै भएन। त्यो कागजपत्र मिलाउने एउटा न्यायाधीश रहेछ, वकिल रहेछ, उसलाई ल तिमी पुरस्कार स्वरूप बने, उनलाई सर्वोच्चको न्यायाधीश बनाइदिए। निर्दोष मिनबहादुरलाई पो लगेर ठोसिदिए उनीहरूले त। उनले त सँगसँग क्यास डाउन गरेर सरकारको चाहिँ आधिकारिक निकायमा गएर पास गरेर लिएको न हो। फटाइ गरेको भए त्यो दलालले गर्यो, बिचौलियाले गर्यो, राणा परिवारहरूले गरे जसले त्यो पैसा खायो, कृष्णप्रसाद भट्टराईले गरे जुन तोक उनले लगाइदिएका थिए। अनि मिनबहादुरले के गरेको छ र त्यसमा? अब म तपाईँसँग अन्तर्वार्ता दिन्छु, मिडिया भनेर दिएको, अब यो लगेर तपाईँले बेचिदिनु भयो भने म के गर्न सक्छु? यो त मैले मिडिया भनेर दिएको हो।
संसदमा चाहिँ सांसदहरूले जे अहिले अभिप्राय राखेर डाक्टर साहबले भन्नुभयो, जुन खालका आवाज त्यहाँ दिँदैन पर्ने त्यो दिइरहेछन् कि उनीहरू पनि व्यक्तिगत कुरामा लडिरहेछन्। जस्तो हिंसा शब्दले हाम्रो अपमान भयो भनेर माओवादीले सदन अवरोध जारी राख्ने भनेको छ। ती कुराहरू सान्दर्भिक छन् कि अहिले जे राष्ट्र नै फेलर हुने भयो यी कुराहरू चाहिँ सान्दर्भिक छन्? त्यो कुरामा चाहिँ ध्यान पुगेको छ कि छैन डाक्टर साहब?
होइन, त्यतातिर उनीहरू छँदै छैन, नचाहिने कुरामा लडाइँ गरिरहेछन्। माओवादीको द्वन्द्व त वास्तवमा हिंसात्मकै थियो नि त। यसमाथि उनीहरूका आधिकारिक दस्तावेजहरूमा पनि सगौरव उल्लेख गरेको पाएँ मैले। हामी मार्क्सवादी हिंसाद्वारा नेपालको समाज बदल्न चाहन्छौँ भन्ने उनीहरूको लाइन नै मैले कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्ने क्रममा पछिल्लो पटक फेला पारेपछि योगेश भट्टराईले अन्यथा भनेको छैन। त्यसबाट उनी तर्केको भए हुन्थ्यो, तर उनले भनेको कुरा नै अन्यथा भन्ने कुरा बेकारको हो। तर अब माओवादीलाई के न्यु पाउँ कनिका फुकाउँ भइरहेको थियो, एजेन्डा त चाहियो नि त। तपाईँले भनेको कुरा वस्तुगत एजेन्डाहरू हुन्, तर उनीहरू एजेन्डामा जानु छैन नि त। उनीहरूलाई जसरी पनि ओलीलाई निचा देखाएर आफू त्यहाँ प्रधानमन्त्री हुनु छ अथवा आफ्नो अनुकूलको एउटा भुक्याचालाई प्रधानमन्त्री बनाएर हालिमुहाली आफ्नो हातमा लिनु छ, यही नै त कुरा हो। माओवादी सबैभन्दा बढी सत्तामा जाने भयो माओवादी र राप्रपा हो विगत समयमा, नगएका त कोही पनि होइनन् नि त। तर उनीहरूलाई चाहिँ यो देशसँग चासो छैन, देशसँग मतलब छैन, जनतासँग पनि मतलब छैन। जनतासँग मतलब भए कुनै एउटा त्यत्रो जनयुद्ध लडेर आएको नेताले छोरी बुहारी स्वास्नी बोकेर हिँड्थ्यो होला त। हाम्रा कुरा सुन्छन् कि सुन्दैनन्? अघि तपाईँले भन्नुभयो नि, हाम्रा कुरा सुन्दिने भए हामीले उठाएका यी आवाजमाथि नै घात हुने गरी कसैले प्रतिकार गर्थ्यो होला त। तैपनि हामी एउटा दोडा शुभचिन्तक जसले देशको लागि चिन्तन मनन गरिराखेको छ तिनीहरूका क्रिया प्रतिक्रिया दिएर चाहिँ यहाँसम्म आइराखेका छौँ। तर हामी कसैले पनि उचित भूमिका त खेलेका छैनौँ, यो कुरा त सत्य हो नि त। फलस्वरूप कसैलाई पनि भनिहाल्यो नि, अब देशको कमान्डर इन चिफ अमेरिकामा गएर पल्टिने हो भनेदेखि अनि को चाहिँ यो देशमा बस्ने त भोलि भन्नु त? यति त जसले पनि बुझ्छ होला नि त। वैवाहिक सम्बन्ध यिनीहरूको राजाकै पाला हिजैदेखि महेन्द्रको समयसम्म त राजाहरू यहाँ बिहा नै गर्दैनथे, अनि राष्ट्रियताको कुरा गर्थे यहाँ। त्यसले त एउटा सांस्कृतिक आदान प्रदान हुने भयो। श्री सम्पत्ति सबै राणा शाह जम्मैको पारी नै हो, सबैलाई थाहा छ। त्यसपछि हाम्रो राष्ट्रियता एकदम कमजोर भएर गयो, यो हो नि त कारण। अब हामीले चाहिँ यो कारणलाई वैज्ञानिक तरिकाले जनसमक्ष राखिदिन कोसिस गरेको, हामीले लिएको बाटो गलत छ है। हाम्रो भाग्य र भविष्य चाहिँ यही देश हो, तर यस्तो परिस्थिति यिनीहरूले यहाँ निर्माण गरे। अब तपाईँ ऊ त्यो निर्मला पन्तको काण्डमा जोडिएकाको यहाँ यो के डिएनए टेस्ट गर्छन् के टेस्ट गर्छन्, त्यसमा त्यो टेस्ट गर्दाखेरि अब प्रहरीको रिपोर्टै दुई तीन किसिमको आइरहेछ।
डिएनए
फरेन्सिक के के गर्दाखेरि आज यो आइरहेछ, आइतबार भनेदेखि प्रहरीप्रति पनि कसैले विश्वास नगर्ने भयो। रिपोर्टको अघि हामीले कुरा गरिहाल्यौँ। अब त्यसमा उनीहरूले हिजो रवि लामिछाने संलग्न देखेनन्, आज धनराज संलग्न देख्ने छैनन्, भोलि त्यो पोखरेल भन्नेको संलग्नता देख्ने छैनन्। एउटा निरीह गरिब लगेर जुन एउटा विष्ट भन्ने केटालाई यसले नै निर्मला पन्त मारेको भन्न खोजे नि तिनीहरूले। अब मारेको आफूले छ, हालिदिए त्यहाँ। अब यही मोडल कलकत्तामा पनि देखिँदैछ। अब यही तर्क चाहिँ उहाँ भर्जिनियामा पनि गर्छन्। त्यो ममता काफले चाहिँ मरेको त हो, तर लास पत्ता नलागेको हुनाले भन्न सकिँदैन अरे। ल मरेको चाहिँ हो रे, त्यही गरेर मरेको अरे, तर मैले मारेँ उसले नभनेको हुनाले उसले मारेको भन्न चाहिँ सकिएन अरे। अनि त्यसो भने त एउटालाई मार्यो, लास बेपत्ता बनायो भनेपछि सकिँदो रहेछ त 5 महिना जेल बसेपछि, त्यस्तो पनि हुन्छ त। यो जो शैली यहाँदेखि अमेरिकासम्म व्याप्त देखियो, मानव जाति कति निरीह ठाउँमा आइपुगेको रहेछ भन्ने प्रमाण यहाँबाट हुन्छ। बिचरा एउटा सपना साँचेर एउटा निरीह चाहिँ फलफुल बेच्ने पण्डितकी छोरी सुयोग्य एउटा बनाएर चाहिँ त्यहाँसम्म पुग्ने प्रपञ्च खडा गरियो। आखिरमा यी लीला नै समाप्त भयो। किन देशमा आस्थै छैन, विश्वासै छैन कसैलाई पनि। यो देशमा पनि केही हुन्छ, यहाँ पनि गरी खान सकिन्छ, यहाँ पनि तरक्की गर्न सकिन्छ, यहाँ पनि आफ्नो योग्यता अनुसारको अवसर पाइन्छ भन्ने त कसैलाई छँदै छैन। किनभने त्यस्तो विधि नै छैन यहाँ। म केही हुन्छु भन्ने कुरा मलाई नै छैन। मैले कतिचोटि भने नि त, युनिभर्सिटीमा 35 वर्ष पढाएँ, त्यो एउटा पनि जिम्मेवारी नपाउने कुरा त क्लियरै भइहाल्यो। तर साधारण हुन्छ नि एकाडेमिक परीक्षा कपी काट्ने, कुनै कुनै सेमिनारमा बाहिरको कुरा छोडिदिनुहोस्, तीभित्र पनि एउटा पनि सेमिनारमा उपस्थित नभइकन मैले युनिभर्सिटीको 35 वर्ष व्यतीत गरेँ। तपाईँलाई विश्वास लाग्छ?
लाग्छ लाग्छ।
यो हदमा हामीले चाहिँ आज प्रणालीको चाहिँ माखोल उडायौँ। त्यसपछि मान्छेलाई लोकतन्त्रमा त्यहाँबाट दुर्गा प्रसाई आएका हुन्। किन उनले त 13 वर्ष त आफ्नो चाहिँ सम्बन्धनको लागि लडाइँ गर्नु पर्यो, अरबौँ रुपियाँ त्यसमा चाहिँ गयो, ब्याज बापत मात्रै उनले त्यसरी तिर्नु पर्यो, मुद्दा खेप्नु पर्यो, मुद्दा खेप्ने
त्यो पनि राज्यले अनुमति दिएर सुरु गरेको संरचनामा।
सुरु गरेको संरचना छ। अनि त्यहाँ त्यसो भने भन्यो मान्छे जसरी पनि यहाँबाट पन्छिने, पुँजी जसरी पनि यहाँबाट बाहिर पार्ने। सानो उहाँ म अस्ट्रेलियामा पुगिरहेको थिएँ, कति नेपालीहरू के काम गर्नुहुन्छ यहाँ भन्दा क्याटरिङ गर्छौँ भन्छन्। त्यो जब क्याटरिङ त यहीँ पनि गरे हुन्छ नि त, तर विश्वास छैन मान्छेलाई, जसरी हुन्छ यो देश छोड्ने, यस्तो मुला पनि देश हो। त्यसो भने त पुर्खाले किन जोड्नु पर्यो त हामीलाई? बाबुले मरिमरि छोरो बस्छ भनेर घर बनाइदिन्छ, अनि छोरो चाहिँ हाम्रो अनुकूल भएन, एट्याच बाथरुम भएन, गाडी राख्ने ग्यारेज भएन, दुर्गम ठाउँको भयो, कहाँ बस्छ भनेर थुक्ने हो भने अनि त्यो बाबुले खाइ नखाइकन त्यो संरचना खडा गर्नुको अर्थ के भयो त? पृथ्वीनारायण शाहको कुरा पनि त्यही हो। आफै चाहिँ खुकुरी तरवार लिएर चाहिँ बाहुबलले जोडेको देश होइन यो, टिको लाएर बङ्गलादेश जस्तो भारतीय सेना लडेर बनाइदिएको देश हो र यो। अब अहिले यही देश गाँडो भयो यिनीहरूलाई। यति कुरा नबुझ्ने हो भने मलाई लाग्छ हामीलाई अझ, मलाई लाग्छ अझ हाम्रो दुर्नियत अगाडि छ। किन अहिले पनि नेताहरूले अब केपी ओलीको अभिव्यक्ति सुन्दाखेरि अहिले पनि उनीहरूले इतिहासबाट सिके जस्तो लाग्दैन।
फेरि शेरबहादुर देउवा चाहिँ एमाले र हामी मिल्दा जनतामा खुसियाली छाएको छ भनिरहेको छ भाषण।
टुनीखेलमा देख्नु भएन त खुसियाली रहेछ कि दुखियाली रहेछ, त्यो मैले जवाब दिइरहनु पर्यो। त्यसो भने ती के बौलाएका थिए तिनीहरू? सधैँभरि ढोगिराखेका तिनै त हुन् यिनीहरूले ढोग्ने। हामी त कहिले त्यो कोनि के गौरा भन्ने के भन्ने त हामीले सुनेको पनि थिएन।
गौरा देउडा।
ए अँगालो हालेर नाच्थे यिनै त हुन् त नाच्ने हिजो। अनि योपल्ट चाहिँ त्यो हामीले हिजो पनि हामीले गरे होइन, आज पनि हामीले गरे होइन। अनि को हुन् तिनीहरू चाहिँ? ती उफ्रिने को हुन् तिनीहरू?
अहिले जनतामा एक खालको आक्रोश छ, त्यो बालेन शाह जस्तोसुकै कार्यशैली होस्, उनको काम जे खालको छ त्यसलाई प्रशंसा गरिरहेको परिस्थिति हो। केपी शर्मा ओलीले अघि मैले सुरुवातमा जुन हिसाबको जिज्ञासा राखेँ कि बालेन शाहप्रति गरेर मनपरी बोल्ने केटो भन्दै कहिले के भन्दै त्यो टिप्पणी गर्दै जाँदा, प्रचण्ड यहाँ त बङ्गलादेश हुन्छ श्रीलङ्का हुन्छ भन्ने टिप्पणी गर्दै जाँदा सायद शीर्ष नेताहरू नै अब सम्हाल्न नसक्ने परिस्थिति भएको भएर एउटा विद्रोह भइदिएदेखि भन्ने खालको परिस्थितिमा त पुगे होइन नि डाक्टर साहब।
होइन, विद्रोह भइदियो, अब विद्रोह भयो मानिलिउँ, अनि त्यसपछि के हुन्छ त? हामीले त सोच्नु परेको कुरा त्यहाँ हो नि त। जस्तो बङ्गलादेशमा विद्रोह भयो, के भयो त अब? जस्तो इन्डियाले अघि मैले भने जस्तो साँच्चै नै उसले आफ्नै खालको नीति लिदियो भनेदेखि चल्छ त बङ्गलादेश? अहिलेको विश्वमा एक्लै के गर्न सकिन्छ? तपाईँको घर एक्लै चलाउन सक्नुहुन्छ त अहिले? तपाईँसँग आयो होला, व्यय होला, सबै कुरा होला, तपाईँ एक्लै चलाउन सक्नुहुन्छ त्यो घर? कम्युनिटी त जम्मैलाई चाहिन्छ होला नि त। अहिले सबै कुरा मैले भनिहालेँ, एउटा मुलुकले एउटा पार्ट उत्पादन गर्छ, अर्को मुलुक ऊ इजरायलमा उसमा लेबनानमा हेर्नु न त, के गाजामा के भयो, सबै पानी उतार दिँदो रहेछ, बिजुली उतार दिँदो रहेछ, औषधि उतार दिँदो रहेछ। अनि त्यस्तोले इजरायलसँग लडेर पार लाग्दो हो? आत्मघाती हुन्छ त्यो। अहिलेको विश्व भनेको ग्लोबल भिलेज भनेको त्यही हो, समन्वयात्मक तरिकाले एक्लै केही गर्छु भन्ने युग गयो, केही पनि गर्न सकिँदैन अहिले एक्लै। अब मलाई नै भन्नु नै, अब यसको अपरेसन छ अनि थाइरोनम भन्ने 100 mg को औषधि खान्छु म त, बिहानै उठ्ने बित्तिकै खाली पेटमा सबभन्दा पहिला मैले त्यो दबाई खानुपर्ने हुन्छ। अन्त इन्डियाबाट आउँछ, अनि इन्डियासँग लडेर मैले कहाँसम्म युद्ध जितौँला त? 15 दिन बाँचौँला म त्यो दबाई नखाइकन बडीमा। अनि मलाई जीवन स्वीकार्य छ कि मृत्यु स्वीकार्य, लेमेनले पनि भन्न सक्ने कुरा हो नि। यसरी हामी चाहिँ परावलम्बी परजीवी भएर गएका छौँ। हिजो चाहिँ पञ्चायतका पालोमा केही नभए 70% चाहिँ औषधिमा हामीहरू आत्मनिर्भर थियौँ। मलाई लाग्छ अहिले हामी त्यो झरेर, जस्तो हाम्रो चाहिँ जिडिपीमा 14% कन्ट्रिब्युसन थियो हिजो इन्डस्ट्रियल सेक्टरको, हिजो आज त्यो 6%मा झरेको छ। किनभने सबै कल कारखाना बन्द भए, उत्पादन केही पनि छैन। अहिले सबै चाहिँ पपुलेसन डेभिडेन्ट हुँदैछ। अहिले हाम्रो यहाँ सबै बुढाबुढीहरू मात्रै यहाँ रहने स्थिति बनिरहेछ। बच्चाहरूले उत्पादन, बच्चा जन्माउन छोडिसकेको स्थिति छ। उनीहरू विदेश पलायनतिर उनीहरूको रुझान एकदम बढेर गएको छ। अब यो के हुन्छ त भोलि यो देशको? यी बुढाबुढीको चाहिँ त्यो मलामी जाने मान्छे पनि यहाँ हुने जस्तो देखिँदैन।
सामाजिक सञ्जालमा एउटा त्यो आइरहेकै छ, विभिन्न जिल्ला जिल्लामा महिलाले नै लास बोकेर एकजना मात्रै फुस्रुक्क पछाडि बसेर एकजना मात्रै मलामीको रूपमा लागेर अनि लास चलाउन लिएर गएका देखियो।
हिजो महिला मलामी जानु हुँदैन भन्ने थियो, जन्ती जानु हुँदैन भन्ने थियो, हलो जोत्नु हुँदैन भन्ने थियो। अहिले महिलाहरू चाहिँ हलो जोत्न थालिसकेका छन्, किनभने जोत्ने नाति यहाँ छैन। बुढो जनयुद्ध लड्न गएको ती गयो, अथवा चाहिँ अफगानिस्तानको युद्ध लड्न गएको ती अपाङ्ग भएर आयो। अनि कसरी चल्छ त भोलि हाम्रो जीवन? यस्तो कुरामा गम्भीर हुनुपर्नेमा त केटो त बुढो, केटो भन्ने ऊ केपी ओलीलाई पनि त बुढो त भनिरहेछ नि त, के भएको छ त्यसबाट? अनि त्यो सोसियल मिडियामा केपी ओलीलाई मुख छोड्ने जतिकै हुन् त केपी ओली पनि संयमित हुनु पर्दैन, एउटा आदर्श एउटा दृष्टान्त दिनु पर्दैन। यी सब बेकारका कुरा हुन्, यसबाट हामी काहीँ पनि पुग्दैनौँ। हामी सबै चाहिँ शिष्ट हुनु पर्यो, शालीन हुनु पर्यो, संयमित हुनु पर्यो। नेताहरू चाहिँ राजनीतिक हुनु पर्यो। लेमेनले त जे पनि भनिदिन्छ नि त, तर हाम्रो त्यो कृष्ण सिटौलोले पनि भनिरहेको मैले सुनिरहेको थिएँ। हामीले चाहिँ के भन्ने राम्रै कुरा भनिरहेको थिएँ, उनीहरूले अलिकति संयमित हुनु पर्यो के यस्तो खालको उनको कुरा थियो। जबकि धेरै मान्छेले आक्रमण गर्छन् नि उनलाई पनि, तैपनि उनले मुख छोडेको सुनिँदैन। उनको कर्म त एउटा पनि सही छैन मैले देख्दाखेरि। पार्टीमा बार्गेनिङ गर्नेदेखि लिएर सारा त्यस कारण झापाका जनताले कहिले पनि भोट हालेन नि त उनलाई। राम्रो गर्ने होला, ल गर्छु होला भनेर एकचोटि पठाइदिए, त्यसपछि उनको हरकत देखेपछि त्यो त फटाएर छ भन्ने भयो। तैपनि उनले मुख छोडेको पाउँदैनौँ हामी। नेताले मुख छोड्नु संयमित हुनुपर्छ, उसले मुख छोड्नै पाइँदैन उसले, किन उसलाई त ऊ त नेता भनेको निजी होइन नि त, पब्लिकको प्रोपर्टी हो त्यो। केपी ओलीले म जे मन लाग्यो त्यो गर्छु भनेर कहाँ पाइन्छ? पाइँदैन। हाम्रो महेश बस्नेत जसरी मुख छोड्छन् त्यस्तो पाइँदैन। यो के को के भनिरहेको थियो बालेन शाह भन्ने केटो कि यस्तै के भनिरहेको थियो। हामीहरू त्यो कुरा भनिरहेको हुन्छौँ किन हाम्रो लागि त विद्यार्थी सरह हुन् इत्यादि, हामीले एउटा बिम्बको लागि पनि कहिलेकाहीँ यताउता गरिरहेको हुन्छौँ। तर प्रचण्डले नै बङ्गलादेश हुन्छ भन्दाखेरि कसरी अहिले पछि फर्किनु पर्यो त? मैले त बङ्गलादेशबाट सिकौँ मात्रै भनेको, उनले आफै हात उठाउनु पऱ्यो कि परेन? हो, उनी अलि डाइनामिक छन्, मैले भनेको त्यहाँ हो। उनले दोस्रोचोटि भन्दाखेरि बङ्गलादेश बनाइदिन्छु, पहिला त लातल दिन्छु भन्थे, अनि आफै खुट्टामा गएर पहाडमा गएर लातले हाने जस्तो भएपछि त ऐया त भयो, कहाँ पुगे त अहिले? त्यसपछि बङ्गलादेश बनाइदिन्छु भन्न थाले। त्यसो भने तँ पनि पर्छस् यसमा त, किनभने तँ पनि यसको पार्ट होस् भनेपछि मैले त्यसो भनेको होइन, बङ्गलादेशबाट शिक्षा लिनुपर्छ मात्रै भनेको मैले हात उठाए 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 केपी ओली अहिले पनि जबरजस्ती गरिरहेछन्।
उठाए।
यसबाट काहीँ पनि पुग्दैन, यसबाट उनलाई नै फाइदा हुँदैन। तर केपी ओलीको झोला बोक्ने झोले र कमैयाहरूलाई चाहिँ म के भन्छु भने केपी ओलीलाई त एउटा प्रधानमन्त्री हुनु थियो भइहाले, भाग्य र भविष्य भनेको तिमीहरूको साथी हो, विचार गर, होइन भने तिमीहरूको नाउमा चाहिँ दुलो परिसकेको छ। जब नाउबाट मुसो भाग्नुपर्छ सबभन्दा पहिला, जब नाउमा दुलो पर्छ सबभन्दा पहिला चाहिँ मुसो भाग्छ भनेको थियो नि कमल थापाहरूलाई लोकेन्द्र बहादुर चन्दले। अब अहिले के भयो त मुसाको स्थिति? लोकेन्द्र त आज कि भोलि भए बिचरा बिरामी छन्, तर कमल थापा कहाँ जाने त? यस्तो हुन्छ स्थिति। यो गल्ती केपी ओलीका झोलेहरूले चाहिँ नगरून् भन्ने मुफ्तको सल्लाह म दिन चाहन्छु। चेतना भया।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।